जारीको रिभ्यू लिने क्रममा चाहिँ दयाहाङ राई, मिरुना मगर अनि यता हुनुहुन्छ विजय बराल। क्युबेक सिनेमा लभिङ मलमा हामी आइसकेका छौँ।
आराम हुनुहुन्छ दाइ?
निर्माता, यो बक्स अफिस हेरौँ न, अहिलेसम्म कति सेल्स भयो?
आज चाहिँ तपाईँलाई सर्भर चाहिँ
डाउन भयो फेरि?
डाउन भयो अरे है।
अरे ए बरोबरी। दाइ, आज सिनेमा हलको एप चाहिँ कतिपल्ट खोलिसक्नुभयो बिहानदेखि तपाईँहरूले?
10-12 पटक होला।
खोलिसक्नुभयो? मिरुनाजीले कतिपल्ट खोल्नुभयो होला अन्दाज छ? खोल्नु भएको छ विजयजीले? है, औँला, हातको औँलामा ठेला उठिसक्यो होला।
ठेला त उठेको छैन।
उठेको छैन। जारी दुई, जारी दुई, जारी दुई र जारी दुईकी हिरोइन हुनुहुन्छ मिरुना मगर। यो फिल्मको मुख्य लिड एक्ट्रेस हुनुहुन्छ, लिड एक्टर मेन विजय बरालजी र दया सरलाई समेत साइडमा राखेर उहाँ चाहिँ मुख्य भूमिकामा हुनुहुन्छ। र जारीको बारेमा भन्नुपर्दा मिरुना मगरलाई सुपरस्टार बनाएको फिल्म हो जारी।
दया दाईलाई चाहिँ के बनाएको?
दया
होइन, जारीले तै पनि दया दाईलाई के बनायो भने?
जारीले दया सरलाई निर्माता बनायो होइन?
गर्दा हङकङ सिक्सले गर्दाखेरि कमै खुलिएको छ।
ए हजुर
गेम
हङकङ सिक्स त हार्यो त नेपाल।
खेल।
नमस्कार नमस्कार, कस्तो लाग्यो? लु है, मैले सबै तिनैजनालाई भेला पारेर लिएर आएको छु यहाँ।
दाइ
हस्, धन्यवाद तपाईँहरूलाई, एकदमै thank you.
मिरुनाजी।
Mangal Singh खोइ।
आइस।
सबैलाई नमस्कार। सेवारो सेवारो सेवारो
सेवारो आतङ्के।
नमस्ते सबैजनालाई। आशा छ तपाईँहरूलाई चलचित्र मन पर्यो होला। मन पर्यो भने सबैजनालाई भनिदिनु होला, साथीभाइलाई, अरू परिवारहरूलाई पनि। अनि आज यसरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामी सबैको तर्फबाट।
हस्, धन्यवाद।
यो चाहिँ जारी दुईको चाहिँ आज हामी फर्स्ट पब्लिक रिभ्यू कलाकारसँगै लिँदैछौँ र लभी मलको दृश्य देखाउन चाहन्छौँ हामी र पब्लिक प्रतिक्रियाहरू लिँदैछौँ। अब हामी र यता पब्लिक रिभ्यू म लिन चाहन्छु। कस्तो लाग्यो आमा त हजुरहरूलाई? कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु न।
एकदम दामी दामी।
कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्छ? दामी। र हजुरलाई कस्तो लाग्यो?
मेरो पालो भने त उसको परे।
जारी एक हेर्नु भएको थियो पहिला? ए भनेपछि धेरैको ग्रुपहरू नै आउनु भएको छ फेरि पनि यसको सिक्वेल।
जारी फर्स्ट हेर्न आएको हो, जारी हेरेरै।
हजुर,
हेरेको भनिदेऊ न सानो।
एक आँखेको बुढा कता हुनुहुन्छ?
यता हुनुहुन्छ
एक आँखेको बुढा त पछाडि नै पछाडि के।
है।
म बसेर खिच्नु।
आदरणीय दर्शकवृन्द, झन्डै झन्डै 260 सो पाएको यो सिनेमा, यो फिल्म आजबाट देशैभरि रिलिजमा आएको छ र यसको रिभ्यू हामी लिँदैछौँ र मिरुना मगरसँग फोटो खिच्दै हुनुहुन्छ थुप्रै दर्शकहरूले।
ए रिभ्यू त एकदम राम्रो छ,
हजुरहरूलाई कस्तो लाग्यो फिल्म भनिदिनुहोस् न।
राम्रो छ, एकदमै राम्रो छ।
कतिको कडा हुनुहुन्छ? कडा तपाईँको लागि चाहिँ कडा। आजकल निर्माताहरूले सुरुमै बक्स अफिस रिपोर्ट खोलेर देखाउने चलन छ, के छ दाइ बक्स अफिस रिपोर्ट आज?
र संयोग पनि के जुरेछ भने जसरी यस अगाडिका केही फिल्मका प्रड्युसरहरूले बक्स अफिस खोलेर देखाउनु भएको ठाउँ पनि यही थियो के, आज संयोग पनि।
ए आज खोलेर देखाउने अवस्था छैन होइन।
यही ठाउँमा किन दाइ त्यस्तो
मलाई चाहिँ मेरो डिस्ट्रिब्युटरले मैले अहिले भर्खर फोन गरेको, दाइ सर्भर डाउन छ भनेर खबर गर्यो है। अनि मैले कुरा गरेको
भनेको? जारीले धेरै उ गरेर सर्भर डाउनै हानिदियो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न भनेको केही प्राविधिक कठिनाइ होला, भरे बेलुकासम्म तपाईँले पाइहाल्नुहुन्छ, तयार रेडी भयो भने।
तर पनि अनुमानित कस्तो देखेको छ क्या रिजल्ट यति हुन्छ भन्ने त हुन्छ नि त आज।
बिहान उठ्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो के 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 होला जस्तो लागिरहेको थियो होइन। अहिले चाहिँ एकदम उत्साहित छौँ र राति 12 बजेसम्मको सो चाहिँ हाउसफुल छ।
हाउसफुल छ। वाउ, टोटल
हामी खुसी। अब हेर्नु अनुहार हेर्नु न, यहाँ कलाकारको अनुहार हेर्नु के त्यसै थाहा हुँदैन।
है, टोटल स्क्रिन कति छ, सो कति छ?
258वटा अहिले हाम्रो नेपालभरि स्क्रिन छ होइन। अब त्यो 258 भनेको अहिले चाहिँ भनेको लगभग भनेको 11 बजेबाट चाहिँ लगभग हामी एकदमै सोचे भन्दा पनि राम्रो भइरहेको, अलिकति बिहान चाहिँ अलिकति हो कि हो कि भनेर भइरहेको थियो, हामी कुरा पनि गऱ्यौँ होइन। तर अहिले चाहिँ एकदम उत्साहित छौँ, मजा छ।
हजुर, अरू सोध।
सो खुसीकै कुरा गर्दा ग्लो नै ग्लो छ सबैजनाको फेसमा होइन।
उता उता हेर्ने, उता हेर्ने है, म
के के रेस्पोन्स पाउनुभयो, कुन रेस्पोन्सले अझ ज्यादा ग्लो बढायो त आजको यो पहिलो?
खै दया दाईको अनुहारमा अलिक मैले ग्लो देखिनँ नि दाइ, किन?
अनेस्ट भन्दा म रिभ्यू नै खोजिराखेको होइन, किनभने हिजो बेलुका प्रिमियरमा पनि कसैको रिभ्यू सुन्नु पाइएन, आज पनि
तपाईँले मलाई त सोध्नु भयो दाइ, मैले त भनेँ।
भन्यो होइन, एकजनाले भने, अब तिमीले भने सत्य हो कि होइन